हामीलाई हाम्रो नाफा भनेको हामीलाई चाहिँ नि दिने लाभांश भनेको जति ऋण दिन सकियो र जति उठाउन सकियो त्यसैमा निर्भर गर्छ। अब आजको बैंकहरू यो अवस्थामा छन्, ऋणीहरू ब्याज घटाउ ब्याज घटाउ भन्छन्। हामी के भन्छौँ, यो हामीलाई बोनस वितरण जुन चाहिँ लाभांश वितरण गर्नुहुन्छ त्यो लाभांश बढाउनुहोस् भन्छौँ हामी। त्यस कारण यो चेपुवामा बैंक छ, अब यसमा विशेष ध्यान दिनुपर्छ। बङ्गलादेश बैंकको 25औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्षज्यू, सञ्चालकज्यूहरू, यस बैंकका कर्मठ कर्मचारी बन्धुहरू, पत्रकार बन्धुहरू तथा यहाँ उपस्थित आदरणीय शेयरधनी महानुभावहरूमा म गुणराज भट्टको हार्दिक नमस्कार। सबभन्दा पहिला यो बैंकले जुन फ्र्याक्सन सेयर थियो त्यो फ्र्याक्सन सेयरलाई राउन्ड अप गर्ने यहाँ विशेष प्रस्ताव ल्याएको छ। त्यसको लागि म असाध्यै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी वर्षदेखि बङ्गलादेश बैंकमा फ्र्याक्सनको कुरा नआओस्, सधैँको लागि समाधान हुने गरेर नीति नियम के बनाउनु पर्छ त्यो बनाउनु हुन म विनम्र अनुरोध गर्दछु। र म यही मञ्चबाट के भन्न चाहन्छु भने नेपाल राष्ट्र बैंकलाई बङ्गलादेश बैंकले गरेको यो फ्र्याक्सन सेयरको निर्णयलाई परिपत्र गरेर सम्पूर्ण कमर्सियल बैंकहरूमा फ्र्याक्सन सेयर सधैँको लागि हटाओस्, यो मेरो विनम्र अनुरोध हो। अब पक्कै पनि साधारण लगानीकर्ताहरूको भनाइ के रहन्छ भने बैंकमा लगेर राख्यो भने पनि तपाईँकै बङ्गलादेश बैंकमा लगेर राख्यो भने 9.75% तपाईँहरूले ब्याज दिनुहुन्छ। अब यहाँ जम्मा हामीले ट्याक्स समेत 12% लाभांश पाएका छौँ यो वर्ष। त्यसमा पनि तपाईँहरूले बढी चाहिँ जोड केमा दिनुभयो भने नगदमा। यो उल्टो भयो, 5% नगद गरेर 7% कमसेकम बोनस सेयर गर्नु पर्थ्यो। मेरो विनम्र अनुरोध छ, अर्को वर्ष यो हामीलाई दिने लाभांश 25% होस् र त्यसमा 2/3 बोनस सेयर र बाँकी चाहिँ नगद लाभांश होस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। निष्क्रिय कर्जा 0.45% रहेछ, मैले यहाँ पढेँ। शून्यभन्दा तल निष्क्रिय कर्जा हुनु भनेको असाध्यै राम्रो हो। आगामी वर्षमा योभन्दा बढी नबढ्ने गरेर लगानी गर्नुहुन म विनम्र अनुरोध गर्दछु। र यो पटक पटक उठ्छ के त भन्दा हामी विद्यार्थी छँदादेखि नै, म अहिले 73 वर्षको भएँ, विद्यार्थी छँदादेखि नै के सुनेको छु भने भुस राखेर लोन लिने अनि त्यही भुसमा पनि आगो लगाइदिने, यस्ता कुराहरू बराबर आउँछन्। यसमा मेरो विनम्र अनुरोध के छ भने ऋण लगानीसँग सम्बन्धित कर्मचारीहरूलाई विशेष निगरानी गर्नुपर्छ र यदि कसैले लिएको ऋण उठ्दैन भने त्यो कर्मचारीलाई पनि त्यो ऋणी सरह नै सजाय हुनुपर्दछ। अब अर्को कुरा के आयो भने यो संस्थागत सुशासन अन्तर्गत तपाईँहरूले पनिसमेन्ट र रिवार्डलाई इन रियल सेन्स राम्रो जजमेन्ट गरेर गर्नुभयो भने कर्मचारीलाई दिनुपर्ने सेवा सुविधा जे जे छन् तलबहरू अन्य ब्याङ्कभन्दा बढी दिनुहोस्, केही फरक पर्दैन। त उहाँहरूलाई चाहिँ त्यति सुविधा दिइसकेपछि त्यसको रिटर्न पनि खोज्नु स्वाभाविकै हुन्छ। यो मर्जर र एक्विजिसनको कुराहरू छ, यसमा सबैभन्दा ठुलो दोषी नेपाल राष्ट्र बैंक छ। जथाभावी लाइसेन्स दिएर बैंकहरू खोल्न लगाइयो। बैंक खुलिसकेपछि अब चाहिँ एउटा त्यहाँ गभर्नर आउँछन्, लौ लौ भएन, यो पुँजी बढाउनु पर्यो भने 2लाई 8 गराए। 2 अर्बको पुँजी भएको ब्याङ्कलाई 8 अर्ब गराउँदाखेरि हाम्रो सेयर बजार, पुँजी बजार ध्वस्त भयो। अब 25 अर्बका कुराहरू अनौपचारिक रूपमा आइराखेका छन् र बिग मर्जर भन्यो नेपाल राष्ट्र ब्याङ्कले। म नेपाल बङ्गलादेश ब्याङ्कको आदरणीय चेयरम्यानलाई के भन्छु भने यो जोइन्ट भेन्चरको ब्याङ्क हो, यसले जथाभावी मर्ज गर्नु हुँदैन। It is my humble request to honorable chairman, this is a joint venture bank, so why not to give 100% right share and increase the amount? त यसरी 100% यदि हामीले राइट सेयर दियौँ भने हाम्रो पुँजी चाहिँ धेरै हुन्छ र हामी बङ्गलादेश ब्याङ्क नै भएर रहन सक्छौँ। यो ब्याङ्कमा तपाईँहरूलाई थाहा छ, सामाजिक ऊ चाहिँ के अरे सुरक्षा अन्तर्गत विगतमा यो ब्याङ्क धाराशायी हुने अवस्थामा पुग्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले टेकओभर गरेको थियो। त्यस कारण त्यो अवस्थाबाट आजको अवस्थामा आयो। राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ। हाम्रो ज्ञानेन्द्र ढुङ्गानाजी जब यसको चाहिँ सिइओ भएर आउनुभयो, उहाँले प्रगति नै गर्नुभएको छ। प्रगति गरेको कुरालाई राम्रो भन्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ, बधाई पनि दिनुपर्छ। र विशेष ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यदि सञ्चालक अथवा चाहिँ नि प्रमुख कार्यकारी अधिकृत कसैको चाहिँ दुराशय भयो, खराब चाहिँ स्वभाव भयो भने त्यसले ब्याङ्कलाई ध्वस्त पनि पार्दछ। त्यसकारण यसमा विशेष चनाखो हुन म विनम्र अनुरोध गर्दछु। र एउटा भन्नै पर्ने कुरा के छ भने यो सञ्चालकहरूको भत्ता बढाइएको रहेछ। यो चाहिँ यहाँ मैले पढ्दाखेरि समसामयिक भनेर भनिएको छ, तर 100% भत्ता बङ्गलादेश ब्याङ्कले बढाएछ भन्दा राम्रो सन्देश चाहिँ जाँदैन। एउटा भनाइ के छ भने लोकले के भन्छ भन्छन् के, लोकले के भन्छ भनेपछि त्यसमा विशेष ध्यान दिन म विनम्र अनुरोध गर्दछु। यति भन्दै बङ्गलादेश ब्याङ्कको 25औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दछु। धन्यवाद।